हेर्नु त तरुल खन्ने मान्छेहरू कति धेरैजना छन्। आज हामी चाहिँ जङ्गली वन तरुल खन्न जानु लागेको है। कति रमाइलो हुन्छ कि जङ्गलमा। हामी चाहिँ 15-20 मिनटको हिँडाइपछि यहाँसम्म आइपुगेको छ। अझै जङ्गल पुग्नुलाई 1.5 घन्टा जति लाग्छ है गाइस। हेर्नु त मान्छेहरू। फाइनल्ली हामी जङ्गलमा प्रवेश गरिसक्यौँ। तरुल खन्ने ठाउँमा चाहिँ पुगेको छैन। हिँड्नु नसकेर मान्छेहरू आफ्नै तालमा हिँडिरहेछन्। आधी ग्रुप अगाडि, आधी ग्रुप पछाडि, अझ अगाडि अर्को ग्रुप। कान्छी दिदी यता हेर्नु त, कान्छी दिदी। फाइनल्ली 1 घन्टाको हिँडाइपछि हामी अजिङ्गरे भन्ज्याङ थकाइ मार्ने ठाउँमा पुगेको छ भर्खर।
तरुल खन्न जानु लाग्यो।
थकाइ मारेपछि हामी फेरि बाटोमा हिँड्दैछौँ। फुपू यता हेर्नु त, ल यता हेर्नु त, यी सबै तयारीको साथ मान्छे तरुल खन्नको लागि। पुसै कहाँ जानु लाग्नु त हजुर? ल हेर्नु त तरुल खन्नलाई मान्छेको ताती। ल हामी ठुलो जङ्गल प्रवेश गरिसक्यो। कोही कोहीले त फर्केर हेरे नि हुन्थ्यो नि। हेर्न त्यहाँ क्यामेरामा अनुहार आउँछ भनेर मान्छेहरू। हामीलाई छोडेर मान्छेहरू हेर्नु त कहाँ पुगेको। फाइनली हामी चाहिँ पानी कुवामा पुग्यौँ। 1.5 घन्टाको बाटो हिँडेर घरदेखि।
कहिले भर्ने त्यो धारामा त?
अँ त नि। त्यो कुवाको
अबे त्यत्रो कुवा हुँदा हुँदा नि।
दिदी।
घाम।
एउटा मैले एउटा, तपाईँले दुईटा।
त्यो उता त्यो भएर आयो नि हुँदैछ, त्यो नजिकै त रहेछ।
यता पुसैले कोदालोको बेड होला। कताको के अरे? काल दिदी त।
तल कुवा खोला त कहीँ नि? तल कुवा खोला।
फाइनल्ली 2 घन्टाको हिँडाइपछि हामी तरुल भएको जङ्गलमा आइपुग्यो। तर मान्छेहरू ठुलो ठुलो बोट तरुल खन्नलाई अगाडि बढिरहेको छ। हामी चाहिँ हिँड्नु नसकेर पछि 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 पछि। ल हेर्नु त जङ्गल कति रमाइलो छ। यो अहिले त फागुन लाग्यो, अब पात झर्ने समय आयो। पातहरू पहेँलिँदै हो। हेर्नु ठाकलहरू कति राम्रो छ। ओह्रालो लागेको मृगलाई बुरु बन्दुक ठोकेर रोकिन सक्छ। यो हाम्रो गाउँको मान्छेहरूलाई रोक्न सक्दैनन्। हेर्नु न गाइज, गोरुलाई पुच्छरमा समाएर ल फाइनल्ली तरुल खन्न मान्छे ओह्रालो लाग्यो है, बोट खोज्दै। ल हेर्नु त मान्छेहरू, उह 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 तरुलको झ्याङ हेर्दैछन् मान्छेहरू। फाइनल्ली मान्छेहरू आफ्नो बाटो लाग्यो तरुल खन्नुलाई। हेर्नु त यहाँ,
यता बाबु अस्ति नै खनेको।
ल हेर्नु यहाँ
अलि उता सर्छ।
कोइरालाको बेड। भेनाजु यो के बना तपाईँले?
यहाँ कोदालो झिक्नु बाबु, कोदालो।
फाइनली हामी यहाँ तरुल खनेको देख्न सक्छौँ, मान्छेले तरुल खनिरहेछौँ। यतातिर यी भेनाजुले पिकले, यता चाहिँ मेरो मम्मीले ढुङ्गा पल्टाइरहेछ यी तरुल खन्नको लागि। मम्मी खै तरुलको बोट कुन हो देखाउनु त?
के
ल हेर्नु तरुलको बोट। ल गाई चाहिँ त्यहाँ हेर्नु त ढेँडुवा, ढेँडुवा जङ्गलमा हेर्नु त कस्तो मजाले हाम फालेको, चढ्यो चढ्यो। ल गाई हेर्नु है, मान्छेहरू यस्तो घारी घारी घारीमा तरुल खोजिरह। ऊ हेर्नु त, ऊ
सक्दैन आएर हेर्नु होइन, फेरि मास्टर फर्कियो। यो त
हेर्नु त। ल
यही तपाईँहरूको कि
ल मम्मी हात हल्लाउनु त
यो पहिला उता त नि म
त्यसको बोट।
यहाँबाट यी
सक्दैन पो होला है।
यही त रहेछ नि, म त्यहाँबाट यसरी चढेर आएँ नि त।
हजुर ल तरुलको बारी, यतै तरुलको बारी।
ल तल त्यो एउटा बोटलाई पो पहिला भनेर रहेछ फुच्चीले।
गाइज यहाँ हामीले तरुल खनिरहेको छ।
नगर के
साँच्ची हो कि फु, मैले फेस देखाउँदैन। हामी चाहिँ तरुल खन्न आएको। हेर्नु न यहाँ यत्रो ढुङ्गा पल्टाएको हामीले। ल पल्टायो पल्टायो, ऐसे ऐसे ऐसे। के हो फुपू एक्लैले पल्टाए त? जा पल्ट्यो। धेरै लामो 8-9 घन्टाको खनाइपछि हामी घर फर्किन लागेको। बाटो नभेटेर हुन नखानु पाउनु, बेकारमा आफूले आफूलाई दुःख बिसाएर मान्छेहरू। हामी चाहिँ खास गरी नेपालको दुर्लभ कन्दमूल जसको नाम हो वनतरुल भन्छ, त्यो खन्न आएको। हेर्नु कति राम्रो फुल फुलेको। हाम्रो जङ्गल कति हरियाली छ। मान्छेहरू आगो फुकेर तरुल खान लागेको छन्। म चाहिँ हिँड्न नसकेर पछि बसिरहेर आएको। ल हेर्नुहोस्, बोतलको पानी पनि यहीँ फालेछन्। डढेर लाग्ला है, डढेर लाग्ला, होसियार। ल हेर्नु त, घरमै आनन्दले बसेर मोबाइल चलाए नि त हुन्थ्यो नि। यत्रो दुःख कसले बेसाउनु भनेको थियो होला है मलाई। आमा आज धेरै दुःख पाएँ। मम्मी हाम्रो तरुलको झोला देखाउनु त, देखाउनु न। ल हेर्नुहोस् कति थोरै खन्नु नसकेर। अब काहीँले दिदीहरूको देखाउनु त
फुच्ची भुटे खाने
कति फरक। हेर्नु त,
म त यहाँ कोदालो मोलेर खाएको।
त्यत्रो एक झोला, यहाँ सानो प्लास्टिकमा एक प्लास्टिक। आयामा खाजा खाने होइन अब?
अहिले चाहिँ तकरिबन कति बज्यो अहिले? 6 बजिसक्यो, 5 बजी होला है अब त।
सबै मलाई
ल अझै मान्छे आउनै बाँकी छ।
दिदी खान्छ होला नि।
आयामा, ल हेर्नु हाम्रो जङ्गल खरघारी, कति राम्रो खरघारी।
आलु खाइदिउँ नानी?
अँ खाइदिनु, कति रमाइलो छ हाम्रो जङ्गल।
भएन।
काली दिदी के गर्नुभयो? काली दिदी
ल छिटो भन क्या,
चेपाङ भाषामा तरुल खन्न आएकोलाई के भन्छ अरे दिदी?
गइ देउला उहाँ पायो भने,
गए लक्की पायो।
के अरे पुसै?
गइ देउलाङ पायो भने,
ल हामी चाहिँ अझ गोही देउलाङ पायो भने के खनेर घर जान लागेकोलाई के भन्छ?
तिमीको वासा बङ्गो भने,
किम कावा हात्ती बङ्गो।
वासा बङ्गो
वासा बुङ्गो अरे कि
ए ल हामी चाहिँ तरुल खनेर गोही तरुल खनेर घर जान लागेको है।
किमका वासा बुङ्गो।
त्यो
ल
नअटेको भने
तरुल खनेर मान्छे उकालो आउँदैछ है। भेनाजु के खनेर आउनु भा?
झन् ज्याङलाई कालो
ए जैसिरहेको छ नि बजार मारुलाई
कोदालो बोकेर नि बँदेल मार्छ।
वर क्वेल फलाउने नि।
उताबाट उता उता उता।
यो सबैभरि सुन्नु कति धेरै खनेको
ल हेर्नुहोस् हजुर, एक बोरा तरुल ल्याएको भने
लामा
मैले त जम्मा टाढा भन्दा खाल्टै भेटेन।
खानु थोरै मिठो भयो खाना।
हामी झन् जना तिनवटा
यिनीहरू भेट्दा कि एउटा त्यो पर बस्छ सबै।
तरुल खनेर आउने मान्छेको ताती।
मलाई हो
यो तरुल खनेर आउनु भयो दिदीहरू।
मैले त्यसो जिस्काएर यस्तो काहीँ कान्छी दिदीले के भन्छ कि भनेर गरिदिएको। मैले गरेको त भिडियो गरेको छैन नि है, कान्छी दिदीलाई त्यतिकै जिस्काउन गरिदिएर।
ल हेर्नुहोस् हजुर, एक बोरा एक झोला तरुल ल्याएको।
जाडो भएर
कसलाई मकै भने
ल हेर्नु तरुल कति धेरै, हे भगवान् कति मिठो हुन्छ यो तरुल।